कर अर्थतन्त्रका लागि लागत पनि हो। यसले अर्थतन्त्रमा आर्थिक अनुपालन तथा सङ्कलन लागत सृजना गर्दछ। करलाई सही किसिमले लागू गरिएन भने यसले आर्थिक विकासमा प्रतिकूल असर पार्न सक्छ। करलाई दुवैतिर धार भएको चक्कुसँग तुलना गरिन्छ, जसलाई सही किसिमले प्रयोग गरेमा खोजेको वस्तु काट्छ, नभए हात काट्छ भने चाहिँ नेपालको कर प्रणाली पनि हात काट्ने चक्कु साबित हुँदै आएको टिप्पणी जानकारहरूको छ। विगतमा उच्च दरमा राखेका भन्सार र कर प्रणाली समायोजनतर्फ 2081-82 को बजेटमा पनि ध्यान दिन सकेन। उदाहरणका लागि सरकारले निकै चर्चामा रहेको वातावरण मैत्री विद्युतीय सवारी साधन इभीमा भन्सार र अन्तशुल्क बढाए। अब इभीमा भन्सार र अन्तशुल्क गरी 20 देखि क्षमता हेरेर 50% सम्म भन्सार र अन्तशुल्क बढाएको छ। पेट्रोल र डिजेलबाट चल्ने गाडीको भन्सार दर र अन्तशुल्कको त कुरै नगरौँ। नेपाल भित्रिने सवारी साधनको क्षमताको आधारमा चार पाङ्ग्रेका लागि मूल्यको 225 देखि 307% सम्म र मोटरसाइकलमा 106 देखि 193% सम्म भन्सार महसुल तोकिएको छ। सवारी साधनलाई विलासी सामग्रीमा राखेर सरकारले बजेट मार्फत कर बढाउने गरेको छ। नेपाल भित्रिसकेपछि पनि उपभोक्ताले पूर्वाधार, सडक दस्तुर जस्ता वार्षिक कर तिरिरहनु पर्दा सवारी साधनमा अधिक खर्च हुन्छ। भारतमा करिब 4वटा सवारी साधन खरिद गर्न सकिने मूल्यमा मात्र नेपालमा बल्ल एउटा सवारी साधन खरिद गर्न सकिने संसारमै अभ्यास नभएको भन्सार र अन्तशुल्क कर प्रणाली नेपालमा छ। मध्यम वर्ग र उच्च वर्गले चढ्ने सवारी साधनको कर एउटै मापन हुँदा मुलुकको कर प्रणालीमाथि सदैव प्रश्न उठ्दै आएको छ। तर पनि बजेटमा कर प्रणालीमा लचिलो नीति लिइएको अर्थमन्त्री वर्षमान पुनको दावी छ।
राजस्वका दरहरूको निकै कम मात्रै हामी चलाउन कोसिस गर्यौँ, किनभने अर्थतन्त्र अप्ठ्यारोमा रहेर बिस्तारै लय पक्रिराखेको बेला निजी क्षेत्रको मनोबल उठाउने भनेको नीतिको निरन्तरता, नीतिको स्थायित्व हो। त्यसै निकै कम क्षेत्रहरू मात्रै हामी चलाएका छौँ।
सवारी साधनका कुरा छाडेर अन्य वस्तुको करको अवस्था हेर्ने हो भने पनि दोहोरो कर प्रणालीले उद्योगी र सेवाग्राही दुवैलाई हैरान बनाउँदै आएको छ। पछिल्लो समय मुलुक सङ्घीयतामा गएपछि तिनै तहका सरकारले आआफ्नै तरिकाले नियम बनाएर कर उठाइरहेका छन्। सेवाग्राहीहरू चौतर्फी करको मारमा छन्। एउटै वस्तुमा समेत फरक फरक सरकारलाई कर बुझाउँदा वस्तुको मूल्य उच्च पर्ने गरेको छ। अन्तर्राष्ट्रिय कर प्रणालीसँग तुलना गर्ने हो भने पनि जीडीपीको रेसियोमा सरकारले उठाउने कर भारी भए पनि प्रतिफल भने नआएको पूर्व अर्थमन्त्री प्रकाश शरण महत बताउनुहुन्छ।
यथेष्ट राजस्व प्राप्त गरेनौँ भन्ने पनि होइन। भारतमा राजस्व र जीडीपीको रेसियो हेर्ने हो भने 9.2% छ, बङ्गलादेशमा 8.2% छ, हाम्रो 17.9% छ। भनेपछि हाम्रो इकोनोमी जुन छ, हामीले जिडिपी रेभिन्यू जिडिपी रेसियो हेर्दा त हामीले बढी नै उठाइराखेका छौँ। हामी रेभिन्यू पनि उनीहरूको तुलनामा राम्रो उठाइरहेछौँ। हामीले बजेट विनियोजन पनि गरिरहेछौँ उनीहरूको भन्दा ज्यादा जिडिपी रेसियोको तुलनामा, तर प्रतिफल आइरहेको छैन।
यता उद्योगी व्यवसायी भने सरकारले आयात प्रतिस्थापन हुने वस्तुमा मात्र सरकारले करको दर बढाउनु पर्ने बताउँछन्। नागरिकको दैनिक जीवनसँग ठोक्किने उपभोग्य वस्तुमा सरकार करको दरमा सदैव लचिलो हुनुपर्ने उद्योगी पवन गोल्यान बताउनुहुन्छ।
विलासिताका वस्तु भनेर हामीले नै केही 2 वर्ष अगाडि चाहिँ रोकेकै थियौँ त, इम्पोर्टै बन्द गरेका थियौँ। त्यस्ता वस्तुमा चाहिँ भन्सार बढाएर राजस्व चाहिँ त्यहाँनिरबाट उठाउने, जसले तिर्न सक्छ उनीहरूबाट उठाउनु पर्यो।
जबसम्म सरकारले कर प्रणालीलाई एकद्वार प्रक्रिया मार्फत वैज्ञानिक बनाउन सकिँदैन र उठेका करको व्यवस्थापन गरी प्रतिफल निकाल्न सक्दैन, तबसम्म मुलुकको अर्थतन्त्र पुरानै ढर्राबाट बाहिर निस्कन सक्दैन। यसले बजेट घाटा मात्र बढाउँदैन, मुलुकको कर प्रणालीमाथि नै प्रश्न चिन्ह उठिरहने वातावरण बनिरहन्छ। क्यामेरा पर्सन सिमसन बराइलीका साथमा जितेन्द्र रसिक, एपी1।